समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपरूप थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
जुनेलाई मारिस होइन हत्यारा, आज तँलाई पनि म नमारी छोड्दिनँ।
आमा, म छु नि, म सधैँ तपाईँलाई साथ दिन्छु।
म यहाँ छु, आऊ।
जुने,
म तिमीलाई पर्खिरहेछु, आऊ राज।
पख, म पनि आउँदैछु।
राज आऊ।
पख, म पनि आउँदैछु। पख।
आऊ राज।
यो समाजलाई बहिष्कार गरेर भए पनि जुनेलाई आफ्नो बनाउँछु।
बाँच्न दिँदैन यो समाजले, पल पल मार्छन्।
बाँच्न नदिए मरौँला, तर जुनेको साथ कहिले पनि छोड्दिनँ। यदि जुने मेरो भइन भने नि म यस संसारमै हुन्न।
बाबु, तैँले के गरेको, किन यसो गरेको मेरो बाबु?
तेरो अहङ्कारले आज मेरो छोरा गुम्यो।
मायाको 100 भागमा माया, राज, जुने सबैको मृत्युसँगै अब कथा सकियो भनेर तपाईहरु धेरैको जिज्ञासा आएको छ। कथा सकिएको होइन, कथा सुरुवात हुन लागेको हो। समाज परिवर्तनको लागि पक्कै पनि राजले उठाएको कदम सफल बनाएरै छोड्छ। उसले पुनर्जन्म लिएर भए पनि त्यो आफ्नो प्रेम सफल बनाउँछ र राज र जुनेको अवश्य मिलन हुन्छ। जातीय विभेदको अन्त्य पक्कै हुनुपर्छ भन्ने नै हाम्रो नारा हो।
नमस्ते, म माया। तपाईहरुले मलाई आज फरक रूपमा देख्नुभएको छ। यहाँहरूले पहिला पनि मायालाई धेरै मन पराइदिनु भएको थियो, धेरै माया गर्नुभएको थियो। अब पनि पहिलाको जस्तै मायालाई त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। हाम्रो कमी कमजोरीहरूलाई औँल्याइदिनु होला। धन्यवाद।
समाज परिवर्तनको कथा, हरेक गाउँ गाउँको कथा, सहर सहर बस्ती बस्तीको कथा, घर घरको कथा, परिवारको कथा, धेरै कथै कथा सम्मिश्रण माया। आज फेरि मायाको गाउँमा आइपुगेका छौँ। राज र जुनेको मृत्युसँगै उनीहरूले खाएको कसम, वचन, यो सबै पुरा गर्न के फेरि राज र जुनेको पुनर्जन्म हुन्छ त?
राज, यदि यो समाजले हामीलाई स्वीकारेन भने हामी के गर्ने?
अर्को जुनी लिने, तर यो जुनीमा तँ बाहेक अरू कसैलाई म आफ्नो बनाउन सक्दिनँ।
यदि फेरि पनि अर्को जन्म लियौँ भने हामी एउटै जातको भएर जन्मिने है।
अर्को जुनी किन, म तँलाई यही जुनीमा आफ्नो बनाउँछु।
मलाई डर लाग्छ, यो जुनीमा हाम्रो माया सफल हुँदैन जस्तो लाग्छ।
यदि यो जुनीमा हाम्रो माया सफल भएन भने भगवानसँग रिक्वेस्ट गरेर भए पनि अर्को जुनी लिन्छु अनि तँलाई भेट्छु अनि आफ्नो बनाउँछु।
चोखो माया मर्दैन, अवश्य पनि मर्दैन। कुनै न कुनै रूपमा, कुनै न कुनै माध्यमबाट उनीहरूको मिलन अवश्य हुन्छ। अब त्यही राज र जुनेको माया प्रेमको अर्को अध्याय शुभारम्भ हुँदैछ। आउनुहोस्, सुरुवात गरौँ यो नयाँ अध्यायको।
यिनी हुन् राधा, बेहुलीको ड्रेसमा सजिएर बसेकी छिन्। यिनको बिहे कोसँग भयो होला त?
प्रेम, प्रेम हो उसको नाम। राधाको बिहे प्रेमसँग भएको छ।
राधा, तिमी मेरो जीवनमा आउँछौ भनेर मैले कल्पना पनि गरेको थिइनँ, तर आज तिमी मेरी भयौ।
तिमीलाई पाउन मैले पनि त सङ्घर्ष गर्नु पर्यो। त्यति सजिलो कहाँ थियो र सबैलाई मनाउन। तर राधाले चाहेपछि पुरा गर्छे भन्ने कुरा त तिमीलाई थाहै छ नि।
म त आफै छक्क परेको छु, सपना हो कि विपना जस्तो लागिरहेछ।
सपना होइन बुद्धु, विपनै हो। तिमी र म एक भइसक्यौ। अब आउने हरेक जुनी तिमी र म एक भएरै बाँच्नुपर्छ।
मेरो साथ त छोड्दिनौ नि
बिहेको रातमा पनि कहाँ छुट्टिने कुरा गरेको, आज त हाम्रो मिलनको रात हो।
राधा?
तिम्रो साथले ममा हिम्मत आएको छ। अब संसारले जे भने पनि तिमी मेरो हुनेछौ अनि म तिम्रो।
अब संसार जित्नुपर्छ तिमी र म मिलेर। तिमी बस मेरो हात थाम।
हे आमा पनि कस्तो दामी सपना देखिरहेको थिएँ, कस्तो बेलामा आएर उठाइदिएको नि। कमसेकम एकछिन पछि त उठाउनु पर्छ नि।
अँ, तँलाई घाम छिपिसाउँदा पनि सुतिराख्न पर्ने, म चाहिँ कहिले तेरो सपना पुरा होला भनेर कुरेर बसिरहनु पर्ने हो। खुरुक्क उठेर जा काममा, नत्र रिसाउँछन्।
तिनको कामै रिसाउने हो, रिसाउन्न मलाई के फरक पर्छ र? रिसायो भने तिनकै प्रेसर बढ्छ क्यार।
अर्काको प्रेसर बढाउने काम गर्नुहुन्न नि होइन र?
होला होला, आफ्नो बारेमा कसले सोच्दैस्, अब अर्काको बारेमा सोचेर बसौँला म।
ल ल जा, अब धेरै कुरा गरेर नबस।
जान्छु हो आमा जान्छु, कति जा जा भन्छु, कुन दिन सधैँको लागि छोडेर गइदिन्छु अनि चाल पाउँछु बुढीमा।
चुप लाग, छोडेर जाने कुरा नगर है। अहिले खुट्टामा सुम्लै सुम्ला बस्ने गरी हिर्काइदिउँला अनि थाहा हुन्छ।
सुम्ला? आमा म गएँ है काममा।
कहिले ठुलो होला यो केटो। हुन त यसैले काम गरेर घर चलेको छ।
आज पनि मार्छन् मालिकले, ढिला भएछ।
दाई ढिला उठ्ने, काममा हतार हतार जाने, तेरो त बानी नै भइसक्यो है।
काम गरे मान्छे थाक्छ, उठ्नलाई गाह्रो हुन्छ भन्ने कुरा तँलाई थाहा छैन?
काम गरेर हो कि गफ दिएर हो, मलाई राम्रोसँग थाहा छ।
ल ल थाहा पाइराख, म चाहिँ गएँ, मार्छन् फेरि मलाई।
ल ल जा, भरे चाहिँ गाली नखाइकन आइज है।
आइपुगिस् नानी त, कति ढिलो गरे कि त?
पर्दैनमा त्यही त हो नि आमा, अन्तिसम्म कुर्नुपर्छ। सबैले पानी थापिसकेपछि बल्ल हाम्रो पालो आउँछ।
साला मलाई छुने हिम्मत कसरी गरिस्?
माफ पाऊ जङ्गे दादा, मैले देखिनँ, अलि हतारमा थिएँ।
हतार हुने मान्छे समयमै घरबाट निस्किन्छन्। साला बिहान बिहान साइड बिगारेर मुड खराब गरिदियो। मान्छे के के सोच बनाएर हिँड्या हुन्छ।
जङ्गे दादा, अबदेखि हेरेर हिँड्छु, एकचोटिलाई माफ गरिदिनु। आज परशुराम काकाले मार्छन् मलाई।
हजुर चिया लिनुहोस् त।
खोइ त्यो प्रेमी अहिलेसम्म निकालेको छैन?
खै आइपुगेको छैन, जहिले ढिला गर्ने त हो नि।
होइन, हेपेको हो कि नटेरेको हो त्यसले? जति भने पनि समय नआउने भयो।
त्यही त, त्यत्रो काम छ खेतको, रोपाइँ गर्नुपर्ने, अरूले खेत रोपिसके।
के गर्नु, खेताला पाउनु मुस्किल भइसक्यो आजकल। धन्न त्यो मायाको सन्तान हाम्रो दासी छन् र हामीलाई अलिक सजिलो भएको छ।
खै के सजिलो भन्नु, गतिलो गरी कहिले काम गर्ने होइन, त्यही पनि कहिले समयमा आउने होइन।
मलाई हान्नुहोस् मालिक साहब, आज पनि ढिला भयो।
आज एक दिन तैँले माफी पाइस्, तर त किन सुध्रिँदैनस्? जे गरे पनि जसो गरे पनि पिटे पनि जहिले त्यही गल्ती दोहोऱ्याएको हुन्छस्।
खोइ गाली खाने खप्पर भएर होला, जे गर्न खोज्यो त्यही बिग्रिन्छ। समयमा यहाँ आउँछु भनेर हिँडेको थिएँ, के के आइलाग्छ आइलाग्छ। अब त पिटाइ खाने बानी नै परिसक्यो।
त्यही बानी पऱ्यो भनेर हेपेको होलास्। हे प्रेमी, फेरि पनि गल्ती दोहोऱ्याएछ भने हदैसम्म दुःख पाउँछस्, विचार गर। जा, खेतमा काम गर्नु, रोपाइँमा ढिलो भइसक्यो।
हुन्छ मालिक सर।
ल यो खाजा लिएर जा। होइन, हजुरले आज त यसलाई केही गर्नु भएन त। म त आज प्रेमीको ढाड भाँचिन्छ जस्तो लागेको थियो।
कसरी तह लगाउने, कुन बेला कसरी प्रस्तुत हुने कुरा मलाई राम्ररी थाहा छ। नत्र यिनीहरूलाई कसरी कजाएर खाने?
आमा, के पकाउने?
है
अन्नको एक गेडो छैन।
त्यहाँ पिठो छ नि, हेर्न राम्रोसँग।
अनि पिठो हिजै खाएको होइन?
कति छिटो सकिएछ त। पक, म गाउँतिर गएर अलिकति खोजेर लिएर आउँछु।
हुन्छ आमा, कस्तो भोक लागिसक्यो।
ल ल, म घर आउँछु, बरु जा त ढकी लिएर आइज।
हस्
कहीँ नजा है, घरै बस। यो बढार कुढार पनि गर है।
हस्।
दिदी।
ल ल ल, कहाँ आएकी यहाँ? यहाँ सरादी गर्नलाई चाहिँ चोख्याएको घरमा बिटुलो गर्नलाई? ल ल ल, गइहाल गइहाल, यहाँ नबस, जा भनेको सुनिनास्, जा। फेरि घर चोख्याउनु पर्ने भयो।
कसकोमा जाउँ, जसको घरमा गए पनि कति माग्न आएकी भन्छन्। परशुराम दाईकोमै जाउँ कि क्या हो? होइन होइन, छोराले काम गरे बापत नुन तेल किन्ने पैसा त दिइराखेकै छन्, फेरि घरिघरि जाँदा नराम्रो मान्ने होलान्। बरु ललिता दिदीकोमै जान्छु।
कहाँ गइछ यो? घरमा एकछिन बस्ने होइन, लखर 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 गाउँ डुल्ने हो, घरको काम सघाउने पनि होइन। कस्तो छोरी जन्मिछि यो।
नमस्ते दिदी।
नमस्ते नमस्ते। बिहान बिहान के माग्न आइस?
दिदी, घरमा खानाको लागि एक गोडो अन्न पनि रहेनछ, अलिकति चामल।
के रे के रे? ए चामल रे? होइन, हाम्रो घरमा धानको भकारी आफै भरिन्छ जस्तो लाग्छ क्या हो?
होइन दिदी, दिदीको घरमा खेतमा काम गरेर आउने ज्यालाबाट म तिरिहाल्छु नि।
तैँले हाम्रो घरबाट लगेको हिसाब गर्ने हो भने एक महिना सित्तैमा काम गरे पनि फच्चे हुँदैन। कुरा गर्छे।
छोरी घरमा भोक लाग्यो भन्दैछ, के पकाएर खान दिने? साह्रै नै समस्या परेर हो दिदी।
तिमीहरूलाई जहिले पनि समस्या परिरहन्छ। जा माया, तँलाई दिने अन्नको एउटो गेडो पनि छैन मेरो घरमा।
दिदी, अन्तिम पटक सहयोग गर्नु न। छोरी घरमा आमाले केही ल्याउले कि खाउँला भनेर बाटो हेरेर बसिरहेकी होली।
छैन भनेको सुन्दिनस् कि तेरो नसुन्ने कान झिरले रोपेर सुन्ने बनाइदिउँ? जा, निउ खोज्दी रहेछ, मागेर खाना पल्केका।
होइन, कहाँ गएछ यो?
होइन, मलाई गला लागेको कसरी थाहा पाउँछिस् तैँले? कि कुन बेला प्रेमलाई गला लाग्छ अनि जान्छु भनेर कुरेर बस्छिस्?
अँ, त्यही काम बाँकी छ नि मेरो, तेरो अघि पछि लागिरहने।
हेर्न ठुस्के कि उसै त काली, रिसाउँदा झन् महाकाली देखिन्छेस्।
काली भएर के भयो त? काली भए पनि म दिलवाली छु क्यारे।
अँ थाहा छ थाहा छ, दिलवाली नै छेस् भनेर। त्यही दिलवाली छेस् र त सारा गाउँकाले तँ भनेर मरिहत्तै गर्छन्।
अरूले मरिहत्ते गरेर के भयो त? म गर्दिनँ क्यारे। म त प्रेम, माया प्रेम भन्ने कुराबाट टाढै छु।
टाढै बस, टाढै बसेको राम्रो, नत्र यो माया प्रेमको कुराले रुवाउँछ अरे।
राधा।
नमस्कार, आजको एपिसोड त यहाँहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। जसरी मायालाई योभन्दा अगाडि यहाँहरूले माया गर्नुभएको थियो, 100 एपिसोडसम्म साथ दिनुभएको थियो, आजबाट नयाँ कथामा सुरुवात भएको छ। जस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला अनि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। हस् त, नमस्कार।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई।
थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ, मात्र तिमी माया। कोही छैन दायाँ बायाँ, मात्र तिमी माया।
नमस्कार। समाज परिवर्तनको लागि जातीय भेदभाव अन्त्य गरौँ भन्ने नाराका साथमा हामीले लिएर आएको टेली चलचित्र माया कस्तो लागिरहेको छ? पक्कै पनि सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि हामीले केही सुधार गर्नुपर्ने छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। सँगसँगै भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुन्छ।